यतातिर त्यो दैत्य सिन्धुर आज सम्पूर्ण लोकहरूलाई कब्जा गर्दै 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 आज मर्त्यमण्डलमा आयो। मर्त्यमण्डलमा आएर सम्पूर्ण आफ्नो जब मर्त्यमण्डलका प्रजाहरूलाई उसले हुकुम जमायो, आजदेखि कसैले पनि यज्ञ गर्ने छैन, दान गर्ने छैन, गाईको पूजा नगर, यज्ञ यज्ञादि नगर, ब्राह्मणको पूजा नगर, वेदको वाक्य नमान, अब आजदेखि धर्म निरपेक्षता भनिदियो। अनि त्यो दैत्यले जब धर्ममाथि खलल पुर्यायो, यज्ञ यज्ञादिहरू बन्द गरायो, मन्दिरहरू पनि भत्काएर तहस नहस बनायो, अब पूजा गर्छौ भने मेरै पूजा गर, म राजा हुँ, म नै तिमीहरूको देवता हुँ, तिमीहरूलाई दुःख सुखमा साथ दिने, तिमीहरूलाई भोजन पानी दिने, तिमीहरूलाई पालन पोषण गर्ने म नै तिम्रो देवता हो, मेरै पूजा गर भनेर यस्ता प्रकारले आज पूजा बन्द गरायो, यज्ञ यज्ञादिहरू बन्द गरायो र कति देवताहरूलाई पक्रिएर उसले कारागारमा पनि राख्यो। देवताहरू अत्यन्त दुखित भएर देवताहरूले छलफल गरे, अब के गर्ने कसो गर्ने, केही उपाय त गर्नु पर्यो भन्दै देवताहरूले ब्रह्माको स्मरण गरे, ब्रह्माका शरणमा परे, ब्रह्माको आज्ञालाई मानेर परब्रह्म परमात्मा भगवान श्री हरि भगवान श्री गणेशको स्तुति बिन्ती पुकार गरौँ, गणेशको आराधना बिना केही हुन सक्दैन भनेर साराका सारा देवताहरूले गणेशको स्तुति बिन्ती पुकार गर्न लागे। गणेशको जब यज्ञ यज्ञादि जप गरेर भगवान गणेशको पूजा आराधना गरेर तपस्या गरेर भगवान गणेशको सङ्कष्ट हरण स्तोत्र पाठ गरेर देवताहरू बसे। जब त्यो सिन्धु दैत्यका अत्याचारबाट पीडित बनेका देवताहरू भगवान गणेशको स्तुति बिन्ती पुकार गरेका थिए, भगवान गणेश देवताहरूका सामने प्रकट हुनुभयो र चिन्ता नगर देवता हो, मैले अवतार लिएर पार्वतीका पुत्रका रूपमा मैले अवतार लिएर त्यो दैत्यको मैले अन्त्य गर्नेछु, केही समय कालक्षेप गर, समय व्यतीत गर भनेर आज्ञा गर्नुभयो। देवताहरू परम प्रसन्न भए र भगवानले भन्नुहुन्छ, सत्ययुगमा 10 हात भएको सिंहमा सवार हुने विनायक नामले अवतार लिने म नै हो। त्यसै गरी त्रेता युगमा मयूर वाहन गरेर 6 हात धारण गरेर अवतार लिने मयूरेश पनि म हो। द्वापर युगमा रातो वर्ण चतुर्भुज धारण गरेर मुसामा सवारी हुनेवाला पनि म हो। र कलियुगमा गएर श्याम वर्णको कालो वर्णको घोडामा सवारी गर्ने र दुई हात धारण गर्नेवाला पनि म हो। जब जब पृथ्वीमा जस्तो जस्तो आपद पर्दछ, जस्तो जस्तो आवश्यकता पर्दछ, त्यस्तै त्यस्तै प्रकारको स्वरूप धारण गरेर जगतको रक्षा गर्नेवाला म हो। हे देवता हो, तिमीहरूले कति चिन्ता नगर भनेर आश्वासन दिनुभयो। देवताहरू त्यहाँबाट फर्किए। यतातिर भगवान भोले बाबाले थाहा पाउनुभयो, शिवजीले थाहा पाउनुभयो, हाम्रा घरमा भगवानको प्राकट्य हुँदैछ, गणेशको प्राकट्य हुनेछ भन्ने कुरा थाहा पाइसकेपछि आज ती सिन्धु पीडित भएका, दैत्यले पीडित भएका देवताहरूलाई भेट्न गुफा कन्दारमा जानुभयो। ऋषिहरू जब त्यहाँ गएर देवताहरूलाई भेटिसकेपछि र देवताहरू हो, तिमीहरूलाई बडो दुःख परेको छ, आपद परेको छ, मैले कुरा बुझेको छु, साथ दिनका लागि म पनि आएँ, म केही समय यहाँ तपस्या गरेर बस्न चाहन्छु भन्नुभयो। भगवान भोले बाबा त्यही हिमालय क्षेत्रमा तपस्या गर्न लाग्नुभयो। माता पार्वती त्यसै अवसरमा माता पार्वतीले गएर भगवान भोले बाबालाई सोध्नुहुन्छ, भोले बाबा कसको तपस्या गर्नुहुन्छ तपाईँले? तपाईँ आफै सर्वेसर्वा भएर कसको ध्यान तपस्या गर्नुभएको? माता पार्वतीले सोध्नुभयो। पार्वतीले सोद्धाखेरि सबैका मालिक दिन त्रिलोक 14 भुवनका मालिक जो हुन् उनको तपस्या म गरिरहेको छु, परब्रह्म परमात्मा गणेश विघ्नहर्ताको तपस्या भनेपछि भगवान जब विघ्नहर्ताको नाम भन्नुभयो मेरा मनमा बडो आनन्द आयो, मैले पनि तपस्या गर्छु। कसरी तपस्या गर्ने, कुन मन्त्र जप्ने भनेपछि भगवान भोले बाबाले एकाक्षरी ओम मन्त्र दिनुभयो। माता पार्वतीले पनि ओम मन्त्र जपेर त्यही हिमालय क्षेत्रमा तपस्या गर्नुभयो। सम्पूर्ण विधिवत तपस्या गर्दा 12 वर्ष तपस्या पुरा गर्दा भगवान गणपतिले ज्योति रूपमा दर्शन दिनुभयो। माता पार्वती डराउनुभयो र त्यो ज्योति रूपबाट भगवानले आफ्नो रूप धारण गर्नुभयो र वरदान माग भन्दा भगवानले जब पार्वतीले भन्नुहुन्छ, भगवान यदि तपस्याबाट प्रसन्न हुनुभएको हो भनेदेखि भगवान मेरा घरमा हजुर पुत्र रूपमा प्रकट भइदिनुहोस् भनेर माता पार्वतीले भन्नुभएको थियो। तथास्तु भनेर भगवान अन्तर्ध्यान हुनुभयो। बडो प्रसन्नताका साथमा खुसी भएर फर्किनुभयो र मन्दिर बनाएर माता पार्वतीले मूर्ति स्थापना गरेर पूजा गर्न लाग्नुभयो। सिद्ध क्षेत्र भनेर नामाकरण गरेर त्यो हिमालय क्षेत्रमा पूजा गरिराख्नुभयो। त्यस अवसरमा भगवान शिवले अत्यन्तै परम प्रसन्न भएर अब देवताहरूको कल्याणका निमित्त, देवताहरूको उद्धारका निमित्त भगवानको अवतार हुन्छ भन्ने कुरा जानेर माता पार्वतीले भगवानको दर्शन प्राप्त गरेको र भगवानबाट वरदान प्राप्त गरेको कुरा मनमा लिएर अत्यन्तै परम प्रसन्न हुनुभयो भगवान भोले बाबा। तदोपरान्त कुनै समय माता पार्वतीले हृदयमा भगवान गणेशलाई राखेर नित्य निरन्तर कार्य गर्नुहुन्थ्यो। कुनै साना साना बालबालिकाहरूलाई कतै देख्दा पनि यिनै पो हुन् कि गणेश, त्यहाँ भगवान गणेशको दर्शन गर्नुहुन्थ्यो। र पार्थिव पूजा भनेको माटाको मूर्ति बनाएर भगवान गणेशको नित्य निरन्तर पूजा गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, त्यो माटाको मूर्ति बनाएर पूजा गर्दा गर्दै भगवान त्यो माटाको मूर्ति फोडेर त्यहीँबाट भगवान प्रकट हुनुभयो। करोडौँ करोड सूर्यको जस्तो तेज भएर भगवान प्रकट हुनुभएको थियो। जब त्यो मूर्ति आफूले पूजा गर्दै गरेको मूर्ति टुट्यो, त्यहाँबाट एउटा दिव्य तेज निस्कियो। माता पार्वती आत्तिनुभयो, हो मैले पूजामा कुनै गल्ती गरेँ कि त्रुटि गरेँ कि सामग्रीमा कमी भयो कि, हे भगवान मबाट कुनै गल्ती भयो कि, आज के भयो मैले पूजा गरेको मूर्ति फुट्यो। यस्ता प्रकारबाट जब रुन लाग्नु भएको थियो, त्यसै अवसरमा भगवान श्रीहरि त्यो तेज अंशलाई खिचेर लिनुभयो र त्यहाँबाट बालकको रूप धारण गर्नुभयो। भ्रमित नहुनुहोस्, हजुरले चिन्ता नगर्नुहोस्। जसको तपस्या हजुरले गर्नुभयो, जसको ध्यान हजुरले गर्नुभयो र जसको पूजा हजुरले गर्दै हुनुहुन्छ, त्यही तपाईँको आराध्य, तपाईँका तपस्याका प्रभावबाट आज म तपाईँको पुत्र बनेर आएको छु, हजुरको छोरो बनेर आएको छु। अब म हजुरको इच्छा पुरा गर्नका लागि हजुरको छोरो बनेर आएँ र मैले यो भूको भार हरण गर्नुपर्नेछ, धेरै दैत्यहरूको अन्त्य गर्नुपर्नेछ। हजुरको पुत्रका रूपमा रहेर मैले समस्त दैत्यहरूलाई अन्त्य गरेर भूको भार हरण गरेर म स्वधाममा जानेछु। यस्ता प्रकारबाट माता पार्वतीलाई भगवान गणेशले भन्नुभयो। यो खबर लगेर गणहरूले भगवान शिवलाई सुनाइदिए। भगवान शिव अत्यन्तै परम प्रसन्न भएर दौडेर आउनुभयो, दर्शन गर्नुभयो। धन्य धन्य गौरा भनेर माता पार्वतीलाई पनि धन्य धन्य भन्नुभयो। साराका सारा ऋषिमुनिहरूलाई बोलाउनुभयो। ऋषिमुनिहरूलाई धेरै धेरै दानहरू दिनुभयो। देवगन्धर्व अप्सरा यक्ष ऋषिमुनिहरू जे जे सकललाई निमन्त्रणा गर्नुभयो र सकलले आनन्दको अनुभूति गरे भगवान गणेशको दर्शन पाएर। र ऋषिमुनिहरूले भगवानको नामाकरण गरिदिए, भगवानको गणेश भन्ने नाम राखिदिए। गणेश भगवानको अहिलेसम्म भगवानको गणेश नाम आएको थिएन।
जय हो।
महोत्कट गणेशको अगाडि नाम आएको थियो, महोत्कट गणेश, गजानन गणेश भनेर। र यहाँनिर आएर बल्ल भगवानको गणेश नाम भयो। अनि अब यिनले धेरै विघ्न बाधाहरूलाई हरण गर्नेछन् भनेर ऋषिमुनिहरूले त्यहाँनिर भविष्यवाणी पनि गरिदिए। तदोपरान्त उतातिर त्यो सिन्धु नाम गरेको दैत्यका दूतहरूले पनि यो कुरा चाल पाए। आज शिव पार्वतीका पुत्रका रूपमा भगवान प्रकटित भएका छन्, बालक प्रकटित भएका छन् र तिनै बालकले नै दैत्यहरूलाई मार्नेछन्, विघ्न पार्नेछन् भन्ने कुरा थाहा पाइसकेपछि त्यसै अवसरमा त्यो सिन्धु दैत्यले अब के गर्ने होला, कसो गर्ने होला भनेर सोच्दै थियो। आकाशवाणी भयो, सावधान बन अब तिमीहरू भनेर आकाशवाणी भएको थियो। त्यस अवसरमा धेरै सैन्यहरूलाई जुटाएर त्यो सिन्धु दैत्यले अब कुनै पनि तरिकाबाट त्यो बालकलाई राख्नु हुँदैन, त्यो बालकलाई मार्नुपर्छ भनेर अब बालकलाई मार्नका लागि दैत्यहरूलाई उसले पठाउन थाल्यो। यतातिर भगवान शुक्ल पक्षका चन्द्रमा सरी बढ्दै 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 जानुभयो। हिमालयले थाहा पाउनुभयो छोरीलाई आज छोरा जन्मिएको रे, छोरा भगवानको जब प्राकट्य भएको छ, छोरीलाई छोरा प्राप्त भएको छ भन्ने थाहा पाइसकेपछि हिमालय पनि छोरीलाई भेट्नका निमित्त आए। छोरीलाई भेट्न आएका थिए। त्यस अवस्थामा माता पार्वतीले हिमालयलाई झम्टेर रुनुभयो, पिताजी यतिका समयसम्म पनि छोरीको याद आएन, भेट्न आउनु भएन।
धेरै बेरसम्म रुनुभयो। पिताले सम्झाउनु भयो, फुर्सद भएन छोरी, घरको काम कार्यले गर्दा म आउन सकिनँ पाइनँ। धेरै बेर छोरीलाई सम्झाउनु भयो, सान्त्वना दिनुभयो। बालकलाई लगेर काखमा राखिदिएन। बालकलाई काखमा लिन साथै अनेक प्रकारका वस्त्र अलङ्कारहरू हिमालयले पहिराइदिनु भयो। पहिराइसकेपछि हेरम्ब विनायक भनेर हिमालयले नामाकरण गर्नुभयो ती बालकको। अनि गएर दानवत्वलाई नष्ट गर्नका लागि, देवत्वलाई स्थापना गर्नका लागि आज तिम्रा घरमा स्वयं परमात्माले नै अवतार लिनुभएको रहेछ छोरी भनेर छोरीलाई पनि धन्य धन्य भन्दै हिमालयले भगवानको विशेष पूजा आराधना गरेर त्यहाँबाट फर्किनुभयो। हिमालय फर्किसकेपछि यतातिर अब दैत्यले, सिन्धु दैत्यले अनेक दैत्यहरूलाई अनेक रूपमा ती बालकलाई मार्नका लागि पठाएको थियो। एउटा गृध्रासुर नाम गरेको दैत्य बालकलाई जब मार्नका लागि गिद्धको रूप धारण गरेर आयो र बालकलाई टप्प टिपेर उडाएर आकाशमा पुर्यायो। माता पार्वती रुनुभयो, कराउनुभयो, चिच्याउनुभयो, यत्र तत्र सर्वत्र गुहार गुहार भन्न लाग्नुभयो। शिवगणहरू आए, सबैले हेरेका छन्। बालक जब बालकलाई उडाएर आकाशमा पुर्याएको छ त्यो गिद्धले, र भगवानले के गर्नुभयो त भन्दा चप्प उसको मुख च्याप्नुभयो र उसलाई सास फेर्नै नमिल्ने गरेर मुख अठाइदिनु भयो। तदुपरान्त आकाशबाट त्यो गिद्ध बिस्तारै बिस्तारै भूमिमा खस्यो अनि भगवानले च्यापेर त्यसलाई मारिदिनु भयो। बालकमै भगवानले गृध्रासुरको अन्त्य गरिदिनु भयो। यसै गरी अनेक प्रकारका दैत्यहरू आएका छन्। जब भगवान दोस्रा महिनामा प्रवेश गर्नुभएको थियो, कुनै एउटा दैत्यले मुसो बनेर आयो। बालक सुतिरहेका ठाउँमा गएर अनेक उपद्रव गर्दै थियो। डराएको अभिनय गरेर भगवानले चार हात खुट्टा फालेर रुँदै हुनुहुन्थ्यो। त्यसै अवसरमा हातले हानेर त्यो दैत्यलाई त्यही मारिदिनु भयो। तेस्रा महिनामा क्रूर नामको दैत्यले बिरालोको रूप धारण गरेर आएको छ। त्यस अवस्थामा निदाएकी गौरालाई निदाएको देखेर अनि बालकलाई च्याप्प समातेर लिएर गएको छ र चिप्लिएर जब लडेको थियो गौरा जागा हुनुभयो। हेर्दाखेरिमा बालकलाई पर पुर्याइसकेको गौरा आत्तिएर रुन लाग्नुभयो। भगवानले त्यसलाई लात्ती प्रहार गरेर मार्नुभयो। चौथा महिनामा ऋषि पत्नीहरू हिमालय क्षेत्रमा ऋषि पत्नीहरू चौथा महिनामा जब पार्वती माताका पुत्र जन्मिएका 4 महिना भएका थिए, आज ऋषि पत्नीहरूले आफ्ना साना साना बालकहरूलाई लिएर ती बालकलाई भेट्न आएका थिए। ती साना साना बालकहरूसँग खेल्न थाले। त्यसै अवसरमा अर्को एउटा बालासुर नाम गरेको दैत्यले फेरि बालककै रूप धारण गरेर खेल्न आयो। नजिकमा खेल्दै गर्दा बालक गणेशका घाँटीमा जब समातेको थियो, भगवानले कुरा बुझ्नुभयो, त्यसको घाँटी नै थिचेर त्यसलाई पनि त्यहीँ मारिदिनु भयो। एवं रीतिले भगवानले दैत्यहरूलाई मार्दै मार्दै पाँचौँ महिनामा गइसक्दाखेरि भगवानलाई मरीचि आदि गरिएका ऋषिमुनिहरू दर्शन गर्नका निमित्त आएका छन्। शिव पार्वतीको स्तुति बिन्ती पुकार गरे। बालकको दर्शन गर्नका निम्ति आएका हौँ भने बालकलाई लगेर काखमा राखिदिए। ऋषिमुनिहरूले जसको योग ध्यान जसलाई पाउनका निमित्त, जसको दर्शन गर्नका निमित्त हजारौं वर्षसम्म योगीजनहरूले योग ध्यान तपस्या गर्दछन् र पनि दर्शन दुर्लभ छ, आज ती भगवानलाई तपाईँले पुत्र रूपमा प्राप्त गर्नुभयो पार्वती भनेर माता पार्वतीको जय जयकार गर्दै र ती बालकको पूजा गरेर जय जयकार गर्दै ती ऋषिमुनिहरूले त्यहाँबाट फर्किए, भगवानको पूजा गरेर फर्किएका छन्। छैटौँ महिनामा जब अन्नप्राशन भात खुवाइ गर्ने बेला भयो, त्यस अवस्थामा धेरै धेरै ऋषिमुनि यक्ष गन्धर्व अप्सरागणहरूलाई निमन्त्रणा गरेका थिए, सबैजना आएका थिए। त्यही उत्सवका बीचमा एउटा व्योमासुर नाम गरेको दैत्य त्यही नजिकमा आएर एउटा रुखमा बसेर रुखलाई बेसरी हल्लाएर धरती नै कम्पायमान गराउन लागेको थियो। भगवानले त्यो कुरा बुझेर सकल डराएका थिए। त्यो कुरा बुझेर भगवानले त्यो दैत्यलाई पनि लात्ती प्रहार गरेर वृक्ष सहितै टुक्रा टुक्रा पारेर मारिदिनु भयो। माता पार्वतीले उठाएर काखमा राख्नुभयो। बारम्बार यस्ता विघ्नहरू आइरहेका छन्, शान्ति गराउनु पर्यो। ऋषिमुनिहरूलाई बोलाउनु भयो, शान्ति गराउनु भयो, शान्ति कवच लगाइदिनु भयो। भगवानकै नामहरू लेखेर शान्ति कवच भगवानलाई गराइएको प्रसङ्ग आएको छ। व्योमासुरकी बहिनी थिए, अत्यन्तै ठुलो स्वरूप भएकी र अत्यन्तै डरलाग्दो स्वरूप भएकी भनिएको छ। 100 राँगा त उसले भोजन गर्दथे। त्यस्तै त्यो व्योमासुरकी बहिनी, उनले आफ्नो दाजुलाई मारेको खबर जब थाहा पाई, दाजुलाई मारेको खबर थाहा पाएपछि अत्यन्तै दुखी भएर दाजुको बदला लिन म जान्छु भनेर आज सुन्दर रूप धारण गरेर त्यो व्योमासुरकी पत्नी भगवती पार्वतीका अगाडि आए। पार्वतीले सोध्नुभयो, को हौ तिमी भन्दा म इन्द्रकी पत्नी हुँ भन्छे। म इन्द्रकी पत्नी हुँ, इन्द्रलाई दैत्यहरूले कहाँ धपाए, इन्द्र कहाँ लुकेर बसेका छन् थाहा छैन, थाहा पाएकी छैन। बडो चिन्तित छु, बडो दुःखी छु र मन अत्यन्तै चञ्चल भएको छ, दुखी भएको छ, तैपनि केही मन सम्हालिन्छ कि भनेर म यहाँ आएकी हुँ। हजुरलाई सुन्दर बालक पैदा भएका छन् अरे, बालकको दर्शन गर्न आएकी हुँ भनिसकेपछि पार्वतीले भन्नुहुन्छ, चिन्ता नगर, साह्रै प्रतिभाशाली र साह्रै बलशाली मेरा पुत्र छन्, कुनै उपाय अवश्य पनि गर्नेछन्, तिम्रा पति पनि भेटिनेछन् भनेर यसरी मिठा मिठा कुरा गर्दै केही समयपछि त्यो बालकलाई जब अतिथिका रूपमा सत्कार गरेर माता पार्वतीले अनि त्यो बालक ल्याएर काखमा राखिदिनु भयो। त्यस अवस्थामा बालकले सबै कुरा बुझ्नुभयो, यो दुष्ट मलाई मार्नका निमित्त आएकी हो भनेर, कसरी मारौँ भनेर उनले विचार गर्दै थिए। त्यसै अवसरमा भगवानले उसको नाक र कानमा समात्नुभयो, यति जोडले समात्नुभयो, अत्यन्त आत्तिएर उनले छोडा छोडा मलाई छोडा छोडा भन्दै हुनुहुन्थ्यो। तत्काल भगवानले आफ्नो शरीरको पनि भार बढाएर थिचेर नाक कान निमोठेर उसलाई मारिदिनु भयो। सातौँ महिनामा भगवान जब रात्रिका समयमा एउटा कमठासुर नाम गरेको दैत्य भयङ्करको कछुवा बनेर आएर आँगनभरिको कछुवा बन्यो। अनि भगवान बिहान उठेर हेर्दा बाहिर आँगनभरिको कछुवा देख्नुभयो र भगवान खेल्दै खेल्दै गएर उसको घाँटीमा समातेर निमोठेर उसलाई मारिदिनु भएको छ। अनेक तरहका लीलाहरू गर्दै गर्दै भगवानले दुन्दुबी नाम गरेको दैत्य बालक बनेर खेल्न आएको थियो। खेल्दै गर्दाखेरि बालक बालक आपसमा खेल्दै गर्दाखेरि विष मिसाएका विष मिश्रित फलहरू बालकलाई खान दियो। भगवानले त्यो कुरा बुझेर उसलाई समातेर भूमिमा पछारेर मारिदिनु भयो। त्यसै गरी भगवान अहिले दशौं महिनाका हुनुभएको छ। दशौं महिनाका हुँदाखेरिमा त्यो सिन्धु नाम गरेको दैत्यले पठाएको अजगर दैत्य ठुलो भयङ्कर अजिङ्गरको रूप धारण गरेर आयो। सबै डराए, हाहाकार भयो, होकार भयो। बालकलाई च्याप्प समातेर उसले निल्यो। निल्दै गर्दा घाँटीमा पुग्दा भगवान गणेशले आफ्नो स्वरूपलाई बढाएर त्यो अजिगरको पनि तालु फुटेर त्यही मर्यो। यस्ता प्रकारबाट फेरि पार्वतीले ल्याएर स्नान गराउनु भयो। 11औं महिनामा भगवानले शलभासुर नाम गरेको दैत्यलाई र 12औं महिनामा भगवानले अनेक लीलाहरू गर्दै गर्दै नुपुर नाम गरेको दैत्यलाई मार्नु भएको छ। त्यसै गरी हरेक उत्सव गर्दै गर्दा हरेक चाडपर्वमा हरेक उत्सवमा दैत्यले अनेक तरहबाट सिन्दुर नाम गरेको दैत्यले आफ्ना अनुचरहरूलाई पठाएको छ। जति जति अनुचरहरू आउँछन्, जति जति दैत्यहरू आउँछन्, आएका दैत्य फर्केर कोही पनि गएका छैनन्। बालकका अगाडि आएपछि बत्तीमा आएका पुतली नष्ट भए जस्तै गरिकन आज बालकले ती दैत्यहरूलाई मारेका छन्। वर्ष दिनका हुँदासम्म धेरै दैत्यहरूलाई मारिसके र त्यसै गरी अगाडि अरू दैत्यहरूको पनि अनेक तर्फबाट मारेको प्रसङ्ग आइरहेको छ। र यहाँनिर बालक जब तेस्रो वर्षमा पुगेका थिए, मुनिपुत्रहरूसँग ऋषिपुत्रहरूसँग सरोवरमा बालक खेल्न गएका थिए। मनमा बडो हर्ष आइरहेको थियो, खेलिरहेका थिए। त्यसै अवसरमा एउटा दैत्यले माछो बनेर आएर बालकलाई समाउँछ। साराका सारा ऋषिकुमारहरू डराए, यत्र तत्र सर्वत्र दौडेका छन्। बालकलाई तानेर भित्र लयो, कहाँ लयो कहाँ लयो, डराए, आत्तिए, अत्तालिए। तदुपरान्त भगवानले पनि फेरि माछाकै रूप धारण गर्नुभयो त्यहाँभित्र र त्यो जुन माछाले आफूलाई पक्रेर लिएर गएको हो त्यो माछोलाई पानीबाट बाहिर निकाल्नुभयो। बाहिर आएर फेरि आफ्नो रूप धारण गरेर माछालाई पछारेर त्यसको पनि अन्त्य गरिदिनु भयो। मत्सासुर अनेक दैत्यहरूलाई अनि गएर पार्वतीले काखमा राख्नुभयो। ऋषिहरूले पूजा गरे।
देवादिदेव हजुर नै हुनुहुन्छ, हजुर बाहेक अरू कोही पनि छैन, हजुर शक्ति सम्पन्न हुनुहुन्छ, यो जगतको सृष्टि संरचना गर्ने पनि हजुर, यो जगतलाई चलाउने पनि हजुर नै हुनुहुन्छ। हे भगवान, हजुर सिवाय जगतमा कोही पनि रहेनछ भनेर, यो जगतैका आधार हजुर नै हुनुहुँदो रहेछ भनेर स्तुति बिन्ती पुकारा त्यहाँ ऋषि मुनिहरूले आएर स्तुति बिन्ती पुकारा गरेका छन्, ती बालकहरूले आएर स्तुति बिन्ती पुकारा गरेका छन्। भगवानको दिव्य स्तुति गरिसकेपछि माता पार्वतीले ती बालकलाई लिएर घरमा जानुभयो। कुनै समय बालकले आफ्नो विराट रूपको पनि माता पार्वतीलाई दर्शन गराउनु भएको छ र पार्वतीले कुनै समय पार्थिव पूजा गर्दै गरेका बेलामा भगवानले स्तनपान गर्ने चाहना गर्नुभयो। चौथा वर्ष, 4 वर्षका भगवान हुनुहुन्छ। त्यस अवस्थामा माता पार्वतीले मैले पूजा गर्दैछु पखन एकछिन भन्नुभयो। भगवानले माता पार्वतीको हातमा टोकिदिनुभयो, बाल स्वभाव टोकिदिनुभयो र त्यहाँबाट दौडिनुभयो। माता पार्वतीले हातमा छडी लिएर पछि लाग्नुभयो। दौडिँदा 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 धेरै दौडिनुभयो तर भेट्न सक्नु भएन। थाकेर थुचुक्क बस्नुभएको थियो। भगवानले दया गर्नुभयो, आफै आउनुभयो र भगवानलाई हातमा समातेर मैले अब बाबालाई भनिदिन्छु, तँलाई दण्ड दिन्छु भनेर ती बालकलाई लिएर माता पार्वती फर्केर आउनुभयो, घरमा लिएर आउनुभयो। घरमा लिएर आउँदाखेरि जब ती माता पार्वतीले कोठामा लगेर थुन्छु तँलाई भनेर कोठामा थुन्न थाल्नु भएको थियो, अरू बालकहरूले आएर स्तुति बिन्ती गर्छन्, पुकारा गर्छन्, हाम्रा साथीलाई नथुन, बालकलाई नथुन। अनेक तरहबाट साथीहरूले स्तुति बिन्ती पुकारा गरे। माता गौराको मन कमलो, फेरि छोडिदिनु भयो। यस्ता प्रकारका जब कुनै दिन बालकले आफ्ना मुखमा माता गौरालाई तीन त्रिलोक 14 भुवनको दर्शन गराएका प्रसङ्गहरू जस्तो प्रकारले भगवान श्री कृष्णले लीला गर्नुभएको थियो त्यस्तै प्रकारका लीलाहरू भगवान गणेशले गर्नुभएको छ भनेर यहाँ ब्रह्माजीले व्यासजीलाई बताइरहनु भएको छ। कुनै दिन बल खेल्दै गर्दा, भकुन्डो खेल्दै गर्दाखेरि दैत्यहरू पनि त्यहाँ बालकका रूप धारण गरेर आउँछन्। त्यस अवस्थामा ती दैत्यहरूले बालकलाई त्यो भकुन्डोले प्रहार गरेर मार्ने प्रयत्न गरेका बखत भगवानले नै भकुन्डो प्रहार गरेर ती दैत्यहरूलाई मारिदिनु भएको छ। र भगवानको स्तुति बिन्ती पुकारा गर्दै देवताहरूले कहिले आकाशबाट पुष्पवृष्टि गरेका हुन्छन्। दैत्यहरूले यतातिर विचार गर्न लागे, अब जति दैत्य पठाउँदाखेरि पनि, जति दैत्य सेना पठाए पनि फर्केर कोही आएको छैन, कति शक्तिशाली रहेछ त्यो बालक, कसरी मार्ने होला, मनमा बडो चिन्ता भएको छ र यही सोच गरिरहेका छन्। अब त्यो बालकलाई मार्नका लागि अब के युक्ति गर्नु पर्ला भनेर दैत्यहरूले मतो गरिरहेका छन्।